के अरे कन्फिडेन्ट लेभल भएको मान्छे को छ यहाँ, को छ यो सती सालेमा? त्यो कमेन्ट गर्नु त साथीहरू। जुनसुकै इन्द्रका बाउ चन्द्र आए पनि उयो खाना त कहाँ छोडिन्छ त, आफ्नै लोकल स्टाइलमा होइन। एकदमै पिरो भयो साथीहरू, भिडियोको चक्करमा झन्डै सड्केर मऱ्यो यार। Hello hello everyone, welcome back to my channel again. Hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ एकदमै चिसो छ, हिजो र आज चाहिँ एकदमै चिसो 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 छ साथीहरू। म चाहिँ नि अब चिसोकै कारणले नानीलाई स्कुल पुऱ्याएर होइन, खाना आएर खानासाना खाएर बल्ल बल्ल भिडियो स्टार्ट गर्दैछु साथीहरू। त्यही भएर म चाहिँ अब नानीलाई खाजा बनाउँछु। म मेरो लागि खाजा बनाउनुलाई रेडी गर्दैछु साथीहरू, हेर्दै गर्नुहोला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू। आशा छ तपाईँले माया गरिदिनुहुन्छ भन्ने यो सीता ओली श्रेष्ठ साथीहरू। त्यही हो, म चाहिँ नि अब आज करेन्ट चाउचाउ खानु पऱ्यो होइन, मिनी भ्लगको लागि मुखबाङ गर्नु पऱ्यो, मुखबाङ। त्यही भएर साथीहरू एक्लै छु नि त, अनि यसो जाडोमा क्या करेन्ट चाउचाउ त पिरो हुन्छ नि त, स्पाइसी ओभर हुन्छ नि त, अनि त्यसको इन्जोय गर्दै भिडियो बनाउँदै गर्नेछु साथीहरू। हेर्दै गर्नु होला म चाहिँ के के काम गर्छु भनेर। तर मैले खाना त भर्खर खाएको हो, र पनि अब सामानहरू रेडी पार्दा ओर्दा नानीलाई खाजाहरू बनाउँदा रेडी गर्दा ठिक्क समय हुन्छ नि त। त्यही भएर साथीहरू हेर्दै गर्नु होला है त मेरो प्यारा प्यारा मुटुहरूलाई लट्स अफ, ए कस्तो लट्स अफ लभ, हेर्दै गर्नु, हेर्न नभुल्नु होला साथीहरू। त्यही हो, म चाहिँ नि अब यहाँनिर उयो गर्न खोज्दैछु, सागहरू मजाले धुनु पऱ्यो होइन, लेटेको साग अरे के के को साग अरे आउँदैन मलाई। आउने नाम भनेको चाइनिज हो लु, नेपाली पनि होइन। नेपाली बारीमा उम्रेको, नेपाली बुहारीले उमारेको साग होइन। तर नाम चाहिँ यसको के अरे, जामा लाउने चाइनिज साग अरे। नेपालको बारीमा उम्रेको जस्तो नेपाली साग हुनु नि। अब म यसको साग चाहिँ के यो सागको नाम चाहिँ के राख्छु भने कान्छी साग राख्छु। कान्छी साग मैले उमार्ने, मेरो नेपाल देशमा उम्रिने, अनि म चाइनिज साग भन्नु यसलाई। यो कान्छी सागहरू है साथीहरू, म आजदेखि चाहिँ यो सागको नाम चाहिँ कान्छी साग भयो साथीहरू। मलाई चाहिँ सुँगुरको मासुहरूसँग खानु होइन ओभर मनपर्छ, तर मेरो घरमा सुँगुरको मासु कसैले खानु हुँदैन नि त साथीहरू। म पो छेत्री नै परेँ त हौ, उनीहरू त अब नेवार खाँदिनन् नि त। अनि मलाई चाहिँ फेरि मन नपर्ने भनेको राँगाको मासु। अनि खान त हाम्रो उतातिर त राँगा पनि खाँदैनन्, सुँगुर पनि खाँदैनन् कि, र पनि म चाहिँ खान्छु, किनभने अब खानेकुराहरूलाई जातले छेक्दैन होइन, छेक्नेहरूलाई छेक्छ तर मलाई चाहिँ छेक्दैन। मलाई राँगाको मासु नखाएको होइन, खान्थेँ पहिला पहिला, अहिले चाहिँ एलर्जीको कारणले अनि अहिले चाहिँ खासै नखाएपछि धेरै बेरसम्म नखाए चाहिँ खानु मन लाग्दैन रहेछ। त्यही हो साथीहरू, म चाहिँ सुँगुरको मासु मेरो बेस्ट होइन। अनि करेन्ट चाउचाउसँग यो सागहरू, अरू त्यो लेटेस्ट कान्छी साग, अनि यो कान्छी साग, यो जेठी साग, यो कान्छी साग है साथीहरू मेरो नाम चाहिँ। अनि योहरू चाहिँ धुँदैछु मजाले होइन, मजाले धुँदैछु। अनि धोएर चाहिँ नि साथीहरू म खान्छु आज चाहिँ नि। त्यही हो साथीहरू, जाडो एकदमै छ। जाडोमा तपाईँहरू के कस्तो गरेर तपाईँहरूको समय बित्दैछ साथीहरू बताइदिनुहोस्। मेरो चाहिँ यस्तै होस्। अब जाडो भयो भन्दैमा स्कुल नपठाउनु भएको छैन, बच्चालाई स्कुल पठाउनु परिहाल्यो, आफूले खाना पकाएर खानु परिहाल्यो, केटाकेटीलाई खुवाउनु परिहाल्यो साथीहरू। मेरो चाहिँ जाडो भयो नि तातो भयो नि मेरो काम डेलीको काम भनेकै खाना पकाउने खाने हो। त्यही हो साथीहरू, हेर्दै गर्नु होला है त मेरो भिडियो अन्तिमसम्म कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला है साथीहरू। अब अरू त के भन्नु हो र होइन, त्यही हो। मैले चाहिँ मजाले धोएँ होइन, मजाले धोएँ। कस्तो क्या लाई लाग्नु थालिगएको छ, म जहिले जुन बेला पनि टिपिहाल्छु नि त। मैले चाहिँ साग धोइसकेँ होइन, अब म चाहिँ भित्र जान्छु, सिधै किचनतर्फ जाँदैछु मेरो साथीहरू, हेर्दै गर्नु होला। ल है साथीहरू, म चाहिँ अब किचनतर्फ जाँदैछु। मेरो सागलाई, कान्छी साग र जेठी सागलाई लगेर है मेरो इन्ग्रिडियन्ट्सहरू के के हुन्छ त हेरौँ। नर्मल खालको बनाउँछु म चाहिँ, त्यो ढाँचा बनाउनु पार्नु आउँदैन होइन, मलाई त्यो मान्छेहरूलाई देखाउनकै लागि ढाँचा पार्नु आउँदैन। मसँग एउटा करेन्ट चाउचाउ छ, अनि एउटा अन्डा छ, अनि अरू चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू लगाउँछु अलिअलि। प्याज र खुर्सानी मात्रै लगाउँछु, अरू चाहिँ लगाउँदिनँ। त्यो मान्छेले देखाउनकै लागि भएभरिको खर्च गर्नु चाहिँ आउँदैन होइन। मसँग जे छ जस्तो छ जस्तो छु म त्यस्तै देखाउने प्रयास गर्छु। मन पर्नेलाई पर्छ, नपर्नेलाई पर्दैन, that's it. सक्को क्या सक्को। त्यही साथीहरू हेर्दै गर्नुलाई गफ धेरै भयो है त।
त्यही हो साथीहरू, म चाहिँ अब यसलाई चाहिँ चाउचाउमै हाल्छु, पकाउँछु होइन। यसको आधी आधी डाँठलाई के यस्तोहरूलाई चाहिँ यो मुनतिरको चाहिँ अहिले पिरो हुन्छ नि त, अनि करेन्ट यसमै लगाएर चाउचाउ यसमै लगाएर खान्छु।
यसलाई चाहिँ पकाउँछु म। यो चाहिँ अलिक दह्रो दह्रो पनि छ, छिप्पी पनि गएको छ। यसलाई चाहिँ हाल्छु होइन। यो चाहिँ राख्छु, एउटा बलमा राख्नु पर्यो। यहाँनिर यसमा राख्छु साग चाहिँ होइन। यो चाहिँ यसमा राख्छु। अनि त्यस पछाडि यो चाहिँ म पकाउँछु काटेर। ल सिँगै सिँगै लाउँदा नि हुन्छ, अलिक कलिलो छैन क्या। अब मेरो यसको यो सागहरूको सिजन गयो नि त, त्यही भएर चाहिँ नि सिजन गयो। अनि सिजन गएपछि चाहिँ अलिक बेर लाग्छ पाक्नु। त्यस्तो बेर त होइन, नर्मल अरू कलिलोभन्दा अलिक केला अलिक दह्रै हुन्छ नि त, जर्र परेको हुन्छ। त्यही भएर मैले साग काटेँ होइन, प्याज काट्छु अनि खुर्सानी काट्छु। यो खुर्सानी जति खाएँ त्यति मिठो लाग्छ हौ मलाई जिरे खुर्सानी। अलरेडी त्यसमै पिरो हुन्छ र पनि यो अब यसको लागि यो भनेको छुट्टै ताजा भाइब्स दिन्छ नि त। अब त्यो भनेको अब पहिल्यैदेखि स्टोर भएको, अनि त्यो त्यही हो, त्यो त्यही हो, यो यही हो साथीहरू होइन। अनि म चाहिँ प्याज पनि लाउँछु क्या त्यसमै। मेरो फेरि पकाउने स्टाइल छुट्टै छ क्या। म मान्छे अर्कै परेँ होइन, म मान्छे पश्चिमको परेँ, अनि पूर्वमा मेरो लेभलै मिलेन कोहीसँग अहिलेसम्म, स्टिल अहिलेसम्म पनि मेरो फ्यामिलीसँग लेभलै मिलेको छैन। त्यो कारणहरू पछि म सफल भएछु भने भन्ने छु साथीहरू होइन। स्टिल लेभल नमिल्नेको कारण फ्यामिली मतलब त्यो घरको सासू ससुरा नन्द देवरसँग होइन कि अब रिलेटिभ्स, फ्यामिलीको रिलेटिभ्ससँग पनि स्टिल अहिलेसम्म पनि म कसैको प्यारो हुनु सकेको छुइनँ। हुन त जसले ल्याएको हो त्यसको नजरमा म प्यारो छँदैछु। दुनियाँलाई देखाउनुलाई होइन, दुनियाँलाई खुसी पार्न त मैले ठेक्का त ल्याएको छुइनँ, र पनि कता कता चाहिँ अलिक चित्तै दुख्दो रहेछ साथीहरू। त्यही मैले चाहिँ अब इन्ग्रिडियन्ट्सहरू रेडी गरेँ होइन। खुर्सानी, प्याज, मसँग त यति नै हो, मलाई त्यो देखाउनु पनि आउँदैन, यो चाउचाउ खोल्छु। अनि चाहिँ यसको मसला चाहिँ नै यहाँनिर छ होइन, मसला चाहिँ यहाँनिर छ। अन्त यो भइहाल्यो साथीहरू, साइडमा एक भइहाल्यो। अब चाहिँ नि
इन्ग्रिडियन्ट्सहरू चाहिँ यति भयो, यति नै। अनि यति साग लाउँछु। मसँग टमाटर छैन, टमाटर त्यति मन पनि पर्दैन मलाई होइन। यही अब म चाहिँ पकाउनु जाँदैछु। ग्यास बालेर चाहिँ यो सानो तपेस बसाएँ। मसँग कराईहरू पनि छ तर ठुल्ठुलो छ क्या। यो सानो एउटा चाउचाउ पकाउनलाई किन ठुलो कराई जुठो पार्नु भनेर। अनि चाहिँ मैले यहाँनिर पानी तातै मेरो ग्यास। यो चाहिँ नि यो के भएको भने अस्ति आगोको चुलोमा मैले भात पकाउँदा आगोको यो माथि राखेको थिएँ नि त, त्यही भएर यो पुरै यो भएको कालो भएको त। अनि धोएर त्यही बाहिर सुकाएको, पुरै खिया लागेको मात्रै हो है साथीहरू। त्यही हो, मैले चाहिँ पानी बसाएँ होइन।
अनि म चाहिँ यहाँनिर नाच्दैछु क्या। गोली हो जेरी हो तिमी त मेरी हो, हत्तेरीका सैलेरीमै चत्तेरीका सैलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। त्यही साथीहरू
एक्लै खुसी हुने मान्छे हो होइन, त्यही भएर म चाहिँ एक्लै नाच्छु, गाउँछु, उफ्रिन्छु, रमाइलो गर्छु। यसको मतलब यो होइन कि छाडा। म चाहिँ को हो, कसको के हो भनेर मलाई सब थाहा छैन। म के हो, मेरो हैसियत के हो, मेरो लेभल के हो, मैले गर्नुपर्ने कर्तव्य के हो त्यो पनि थाहा छ। र पनि म एकदमै आफूसँग आफै खुसी हुने मान्छे हो। त्यही भएर साथीहरू म चाहिँ नाचेँ। अब चाहिँ मेरो पानी तात्तिन्छ। लु है साथीहरू, पानी तात्तियो होइन।
अनि म चाहिँ नि यो चाउचाउ लाउँछु। ल साथीहरू, मेरो चाहिँ तरिका यस्तो छ होइन। अब यसमै म साग लगाइदिन्छु, पानी धेरै भयो कि क्या हो, साग लगाइदिन्छु यसमै। अनि ल ल बुवा ल ल, खुर्सानी लाउँछु अनि एकछिन चलाउँछु होइन। लास्टमा लाउँछु क्या त्यसको मसला चाहिँ म
होइन। अनि ड्राई भेजिटेबल त्यही उयसमै नुडल्समै आउँदो रहेछ करेन्टमै होइन। रेड चिल्लीको पेस्ट, अकबरे पेस्ट क्या, यो लगाएँ। अब चाहिँ म चलाउँछु होइन। साथीहरू मेरो चाहिँ रेडी भयो। मलाई चाहिँ हल्का सुप भएकै मनपर्छ क्या, किनभने त्यो जाडो जाडो छ नि त, त्यही भएर हल्का सुप लगाएँ मैले चाहिँ।
अब तपाईँहरूलाई कस्तो मनपर्छ त्यस्तै बनाएर खान सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ हल्का सुप भएको मनपर्छ। यो जाडो यस्तो चिसो छ, हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो चिसोमा अनि सुक्खा त खानेकुरा भएन साथीहरू। हेर्दै गर्नु होला मेरो मुख बाङ भिडियो।
खान जाँदैछु होइन। यो चाहिँ सुप भयो, त्यही करेन्टकै सुप हो यो चाहिँ होइन। यो चाहिँ मेरो फाइनली मैले चाहिँ ससवाला बनाएको थिएँ। यो चाहिँ लेटेस्टको साग, यो चाहिँ मेरो होममेड चपस्टिक होइन। यहाँनिर साइडमा चाहिँ प्याज छ साथीहरू। म चाहिँ त्यति प्याज खाँदिनँ नि त, त्यही भएर साथीहरू लु चाहिँ म अब खान्छु है त।
साथीहरू म चाहिँ खानु जाँदैछु। यहाँ चाहिँ मेरो स्पेसल सुप छ साथीहरू होइन।
वाउ, सो यम्मी। लु खाएँ ल। मेरो अब यो खाएँ ल। वाउ, सो यम्मी। यो चाहिँ मेरो सुप, यो चाहिँ मेरो फेभरेट हो। यसलाई त बेजतै हुन्छ है क्या हो यार। लु है, लु है, लु है, फर्स्ट बाइट आयो है त। खासै पारा ल्याउँछु जस्तो लागेन हौ साथीहरू, पक बरु यही बोटकोमा अडाएर खाँदा सजिलो हुन्छ होला। साथीहरू लु है, म चाहिँ फर्स्ट ट्राई खाएँ ल। यस्ता मुलाहरू पनि मुखबाङ हुन्छन्। साथीहरू जुनसुकैले जेसुकै भने हामी भनेको टिपिकल नेपाली पर्यो, त्यही भएर खानु आएन चपस्टिक सपस्टिकले होइन, यसरी चम्चीले गम गम यस्तो गर्ने यस्तो गर्ने होइन। यति यम्मी छ नि, यति यम्मी छ नि। वाउ। अब यसरी खाने गम गम। साथीहरू भिडियोको चक्करमा झन्डै सड्केर मरे। जुनसुकै इन्द्रका बाउ चन्द्र आए पनि उयो खान त कहाँ छोडिन्छ त, आफ्नै लोकल स्टाइलमा होइन। एकदमै पिरो भयो साथीहरू, मेरो अवस्था हेर्न सक्नुहुन्छ, म एकदमै नाजुक भएँ। म चाहिँ मुखबाङ गर्न नसक्ने रहेछु, बरु म बोलेरै भिडियो बनाउँछु आजदेखि होइन। यो मुखबाङ भन्ने काम चाहिँ खासै गतिलो चाहिँ होइन है, साह्रो सड्क्यो नि यार नाटक गर्दा त। त्यही यो म चाहिँ नि खाजासाजा खाएर मुखबाङ साङ गरेर होइन नानीलाई खाजा खुवाउनु गएको थिएँ। अनि भिडियो गर्नु भनेको चार्ज नै ठ्याक्कै सक्यो क्या, म एकछिन टिकटक लाइभ बसेको हो नि त, त्यही भएर चार्ज नै ठ्याक्कै सक्यो साथीहरू। म चाहिँ अब फेरि चार्ज गरेँ अनि फेरि आएर टिकटक लाइभ बसेँ अलिकति, अनि त्यही भएर फेरि अब म नानी लिन जाँदैछु साथीहरू। त्यही हो, अब चाहिँ म उतै फेरि पनि खाजा खाएर आउँछु साथीहरू। चटपटे खानु मन लाग्यो क्या, चटपटेको क्रेभिङ भयो, त्यही भएर म चाहिँ चटपटे पनि खाएर आउँछु, नानीलाई लिएर आउँछु, नानीलाई पनि खाजा खुवाउँछु साथीहरू। लेट्स चाहिँ हेर्दै गर्नु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गर्नु नछोड्नु होला है त साथीहरू। त्यही हो, म चाहिँ नानी लिन जाँदैछु साथीहरू। त्यसरी केयरलेस मान्छे को छ होला? किचन सुजमै आएको छु, तर मलाई लाज पनि लाग्दैन क्या, को लाज, तातो भइरहेको छ होइन।
बोलो, आफै कुरा पुरा गरो, आफै क्वेसन गरो, आफै एन्सर दियो। म जस्तो यत्तिको कन्फिडेन्ट लेभल भएको मान्छे को छ यहाँ, को छ यो सती सालेमा? त्यो कमेन्ट गर्नु त साथीहरू। एउटा चाहिँ लजाएर हाँस्दैछ है साथीहरू।
साथीहरू म चाहिँ लाग्यो खाने हो त, मिठो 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 छ हौ। हिजोको भिडियो एडिट गरेर भिडियो हालेर चाहिँ म चाहिँ अरू कामहरू गर्छु साथीहरू। लेट्स चाहिँ हेर्दै गर्नु होला। त्यही हो मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ नि नानीलाई लिएर आएँ, हेलो भनिदेऊ। नानीलाई लिएर आएँ साथीहरू, अनि आएर चाहिँ नानीलाई खाजा खानु दिएँ, म पनि खाजा खाएँ होइन। म चाहिँ उतैदेखि चटपटे खाएर आएको थिएँ। अनि नानी चाहिँ यहाँ ड्राइभर खेल्दैछिन् अरे, खै
हामी सिधै हेर्दैछौँ।
ड्राइभर खेल्दैछु ए ल ल। अनि त्यही साथीहरू म चाहिँ नि अब के भन्छ अरे खाजा खाएर आएको थिएँ, नानीलाई चाहिँ घरमै ल्याएर चिया बिस्कुट दिएँ। अनि म चाहिँ नि अब प्याजमा पानी हाल्दैछु साथीहरू। 2-3 दिन भयो पानी नलागेको, हुन त यस्तो हुस्सु लागेको छ र पनि 2-3 दिन भयो कि अलिक सुक्खा जस्तो लाग्यो। म चाहिँ अब पानी यसरी हाल्छु होइन, अब पानी अलिअलि चाहिँ हालिदिनु पऱ्यो फेद फेदमा चाहिँ नि। यो चाहिँ अघि पानी बग्ला जस्तो लाग्यो र अनि मैले त के भन्छ अरे यस्तो उयो अलिक माटो उठाइदिएको, पानी यता त्यता नबगोस् भनेर चाहिँ, पानी जमोस् भनेर साथीहरू। त्यही हो, मैले चाहिँ 4-5 दिन जति भयो होला यो प्याज रोपेको। अनि रोपेको दिन बिहान पल्टी हालेको थिएँ, अनि त्यस पछाडि हालेको छैन क्या, शीत शीत थियो नि त, पानी पानी के अरे शीतहरू परेको भएर चाहिँ हुस्सु लागेको भएर चाहिँ हालेको थिएन। आज चाहिँ अलिक सुक्खा जस्तो पनि लाग्यो, अनि नयाँ नयाँ सरिसकेको छैन नि त, अनि हालिदिनु पऱ्यो भनेर पानी हालिदिँदैछु साथीहरू। बारीमा पानी पनि हालिसकेँ। अनि म चाहिँ नि यहाँनिर दाल पकाउनु पऱ्यो क्या, दाल पकाउनुलाई मसँग दाउरा त छैन,
त्यही भएर ठुल्ठुलो चाहिँ दुई तिनवटा दाल त पाक्छ र पनि सल्काउनुलाई त चाहियो नि त हौ दाउरा होइन। अनि खासै टाढा खोज्नु जानु त पर्दैन, यतै उति त छन् यिनीहरू। तर अहिले मलाई अलिक गाह्रो भएको छ यो दाउरा तान्नुलाई, म कुनै दिन तान्छु। अनि यतातिर एक दुईवटा दाउरा लगेर सल्काउने, एक दुईवटा दाउरा लगेर जान्छु। यो चाहिँ मैले आफैले नै काटेको अस्ति नै बर्खामा। अनि म चाहिँ यो लगेर जान्छु साथीहरू। अब चाहिँ नि म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ, मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा छ साथीहरू। त्यही हो, फेरि पनि भोलिको दिन नयाँ दिन र नयाँ भिडियोका साथमा उपस्थित हुने नै छु साथीहरू। हेर्दै गर्नुहोला। Bye bye, thanks for watching video, lots up.